जीवनको सबैभन्दा महत्त्वपूर्ण उत्तरहरू हामी भिडमा होइन, एकान्तमा पाउँछौँ। हामी निरन्तर दौडिरहन्छौँ, कसैको पछि, कुनै लक्ष्यको पछि, कहिल्यै नथाक्ने यो दौडमा आफैलाई हराउँदै हराउँदै गइरहेका छौँ। तर के तपाईँ कहिल्यै चुपचाप बसेर आफ्नो मनको आवाज सुन्नुभएको छ? त्यो आवाज जुन सधैँ हामीभित्र बोलिरहन्छ, तर हामी सुन्न भ्याउँदैनौँ। यात्रा भनेको गन्तव्यमा पुग्नु मात्र होइन, त्यो प्रक्रिया हो जसमा हामी आफैलाई भेट्ने मौका पाउँछौँ र कहिलेकाहीँ त्यो यात्रा एक्लै गर्नुपर्छ। साथीभाइ, परिवार, जिम्मेवारीहरू यी सबै जीवनका अभिन्न हिस्सा हुन्, तर कहिलेकाहीँ चाहिँ बस तपाईँ र तपाईँको आत्माबीच संवाद हुनु जरुरी छ। त्यो संवाद जुन शान्तिमा मात्र सम्भव हुन्छ, त्यो मौनतामा हुन्छ, जुन आत्मविश्वासको ढोका खोलिदिन्छ। एक्लो यात्रा भन्नाले केवल शारीरिक यात्रा होइन, यो तपाईँको मानसिक यात्रा पनि हो। तपाईँ पहाड चढ्न सक्नुहुन्छ, कुनै टाढाको समुद्री किनार पुग्न सक्नुहुन्छ वा केवल आफ्नो कोठाको झ्याल खोलेर गहिरो सास तान्न सक्नुहुन्छ। यदि तपाईँ त्यो यात्रा आत्मासँग गरिरहनु भएको छ भने त्यो यात्रा अमूल्य हुन्छ। सहरको कोलाहल, फोनका नोटिफिकेसनहरू, कामका हेडलाइनहरू, यी सबैबाट केही समयको लागि टाढा जानुहोस्। आफैलाई स्वतन्त्र बनाउनुहोस्, बिना कुनै अपेक्षा, बिना कुनै स्पष्टीकरण। आफैलाई सुनवाई दिनुहोस्, आफैलाई संवाद गर्नुहोस्। त्यो मौन क्षणहरूमा तपाईँको जीवनमा सबैभन्दा सादा तर गहिरा खुसीहरू भेट्नुहुनेछ। चरा कराएको आवाज, बतासको सिरसिर स्पर्श, हरियो पातको कम्पन, ती सबै जीवनका कविता हुन् जसलाई पढ्न हामी कहिल्यै समय निकाल्दैनौँ। एक्लो यात्रा तपाईँलाई डर लाग्न सक्छ, तर याद राख्नुहोस्, जुन डर हामीलाई परिवर्तन गर्न बाध्य पार्छ, त्यही डर जसले सबैभन्दा जरुरी छ जीवनमा। जब तपाईँ एक्लो यात्रा गर्नुहुन्छ, तपाईँ आफ्नो असल स्वरूप चिन्नुहुन्छ। कसैको छाया बिना, कसैको मूल्याङ्कन बिना, केवल तपाईँ निखारिएको, स्वतन्त्र अनि साँचो मान्छेमा आफूलाई भेट्टाउनुहुन्छ। शान्ति कुनै ठाउँमा भेटिने वस्तु होइन, त्यो अवस्था हो, अन्तर्मन हो, चेतना हो। जब हामी स्वयंभित्र शान्ति महसुस गर्न थाल्छौँ, तब मात्र हामी संसारलाई शान्त बनाउने सामर्थ्य राख्छौँ। अनि त्यो यात्रा शान्तिप्रतिको, आत्मज्ञानप्रतिको कहिलेकाहीँ एक्लै सुरु हुन्छ। त्यसैले तपाईँ थाक्नु भएको महसुस गर्नुभएको छ भने, यदि जीवन तपाईँलाई गाह्रो लाग्न थालेको छ भने थप प्रयास नगर्नुहोस्, बरु विश्राम लिनुहोस्। एक पटकको लागि सबै कुरा छोडेर केवल आफ्नो लागि यात्रामा निस्किनुहोस्। त्यो यात्रा तपाईँलाई नसोचेको दिशा दिन सक्छ, नसोचेको खुसी दिन सक्छ र तपाईँलाई त्यो बनाउँछ जुन तपाईँ सधैँ बन्न चाहनुहुन्छ, सन्तुलित, स्वतन्त्र र आत्मसन्तुष्ट। संसारलाई हेर्ने दृष्टिकोण बदल्नका लागि कहिल्यै ठूलो क्रान्ति आवश्यक हुँदैन, कहिलेकाहीँ केवल एक्लो यात्रा नै पर्याप्त हुन्छ।